धन्यवाद दाइलाई। मलाई के अरे ओमकुमारी शान्ति कोष जब म बेनी आएर 11-12 पढ्ने बेलामा नै मैले नाम सुनिरहेको थिएँ र मैले सहयोग गर्ने भन्ने चाहिँ मन हुँदा हुँदै पनि कुनै बेला धनले साथ नदिएर सहयोग गर्न सकिरहेको थिइनँ। र अहिले यसपालि चाहिँ म पत्रिकै बाँडेर भए पनि पत्रिकाबाट चाहिँ बाँडेको तलबबाट के अरे तलबबाट ल्याएर भए पनि चाहिँ ओमकुमारी शान्ति कोषलाई चाहिँ के अरे 5555 दिएर के अरे आजीवन सदस्यता लिँदैछु। किनकि मैले हाम्रो के अरे ओमकुमारी शान्ति कोषले अस्ति मैले के अरे अधिवेशन पछाडि मैले एउटा बुक पढेँ, कतिजनाको उपचार भयो होइन, कतिजनाको उपचार भयो, कति चाहिँ मान्छेहरू चाहिँ के अरे मृत्युसँग लडिरहेका मान्छेहरूलाई चाहिँ यो ओमकुमारी शान्ति कोषले एउटा पुनर्जन्म दिएका छन्। भोलि हामीलाई पनि भन्न सक्छ, हाम्रो पनि के हुनसक्छ भोलिका दिनमा हाम्रै गाउँमा चाहिँ हाम्रो फुलमाया भण्डारीलाई चाहिँ पनि आर्थिक सहयोग उठाउँदा उठाउँदै सहयोग हुँदा हुँदै पनि उहाँको ज्यान बचाउन सकेनौँ। हाम्रो त्यो अब दैवको लीला भयो है। त्यो भएको कारणले गर्दा मैले चाहिँ अहिले यसपालि चाहिँ ओमकुमारी शान्ति कोषलाई चाहिँ 5555 र मृगौला पीडित निशा सुवेदीलाई चाहिँ 2020 रुपियाँ दिएर अहिले चाहिँ सहयोग गरेर मनाएको हो। पत्रिका बाँड्छु होइन, पत्रिका बाँडेर मेरो महिनाको चाहिँ 7000 तलब हुन्छ र के अरे यसपालिको 7000 तलब चाहिँ मैले आफ्नो जन्मदिनमा चाहिँ सहयोग गरेर मनाइरहेको छु। के अरे अरू के जुन यस धरतीमा जन्मिनु सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा के अरे अहिले जुन भदौ महिनाको स्यालेरी चाहिँ मैले चाहिँ ओमकुमारी शान्ति कोष र हाम्रो निशा सुवेदीलाई चाहिँ सहयोग गरेर मनाएको हो।
त म त्यो एक बजे हाम्रो त्यो गणेश।